छु विजयजीलाई। मंगाेल नेसनल अर्गनाइजेसन कमल गाउँ सभाद्वारा आयोजित आजको यो एक दिने मंगाेल राष्ट्रवाद सम्बन्धी प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सहसचिव सान बहादुर मेचेज्यू, जिल्ला सभा झापाका सदस्य आदरणीय दाई प्रेम लिम्बूज्यू, यो झापा क्षेत्र नम्बर 5 को प्रदेश सभा एकतर्फबाट उम्मेदवारी दिनुहुने आदरणीय दाई रामलाल राईज्यू, त्यसै गरी कमल गाउँ सभाका विभिन्न पद तह र तबकामा रहनुहुने कार्यकर्ता साथीहरू, दमक नगरसभाका सचिव अर्जुन ग्याबा तामाङज्यू, सहसचिव दिलु सुब्बाज्यू लगायत आजको यो प्रशिक्षण कार्यक्रमलाई विशेष रूपमा आफ्नो व्यस्त समयको बावजुद पनि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण चिर परिचित आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम मंगाेल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू माझमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। हावा बेसरी चलिरहेको छ है, स्वर अलि निकै ठुलो निकाल्नु पर्ने भयो। हजुर, यहाँ अघि त पानी पनि छिट्याउँदै थियो हाम्रो रञ्जन सरलाई प्रशिक्षण दिँदा दिँदै कार्यक्रममा पानी आयो भने चाहिँ के गर्ने भने पार्ट 2 यहाँ गरौँ सर, पार्ट 2 चाहिँ पानी आयो भने भित्र गर्नु पर्ला भन्दै हुन्थ्यो। सायद त्यसो नहोला होइन, त्यति साह्रो नहोला। विशेष गरेर पूर्ववक्ता मित्रहरूको कुराबाट मोटामोटी तपाईँ हाम्रो आजको यस कार्यक्रमको उद्देश्य, तपाईँ हाम्रो यो भेटको उद्देश्यको बारेमा हामी मोटामोटी जानकार भइसकेको छौँ। तथापि आयोजक सभाले यहाँनिर यहाँहरूको सामुन्ने प्रशिक्षकको रूपमा उभ्याउँदै गर्दाखेरि यद्यपि म प्रशिक्षक चाहिँ होइन, लामो समयदेखि विगत 7-8 वर्षदेखि यो सङ्गठनमा एउटा इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै अगाडि बढिरहेको कार्यकर्ता मात्रै हो। म आफै पनि प्रशिक्षार्थी छु। त्यस कारणले गर्दाखेरि यहाँहरूको बिचमा धेरै कुरा यहाँहरूलाई सिकाउन आएको भनेर चाहिँ नसम्झिनु होला सुरुमै, किनभने मेरो उमेरभन्दा दोब्बर तेब्बर उमेर खाइसक्नु भएको अग्रज व्यक्तित्वहरू देखिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले त नेपालको इतिहासलाई त्यो कापी किताबको अक्षरहरूमा मात्र पढेको, त्यसलाई विश्लेषण गरेको, तर नेपालको हिजोको जान्य निरङ्कुश राजतन्त्र राणा शासनदेखि हुँदै पञ्चायती व्यवस्था 36-37 सालतिरको बहुदल र निर्दलको कुरा, त्यो बेलाको जर्जर राजनीतिक परिस्थिति, त्यस पछाडि 46-47 सालको नेपालको फेरि एक खालको राजनीतिक परिवर्तन, त्यो सँगसँगै 52 सालदेखि 62-63सम्म भएको एउटा जनयुद्ध होइन, नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कालो समयको रूपमा तपाईँ हामीले चिन्दै आएको, त्यस पछाडि 62-63बाट आएको एउटा परिवर्तनसँगै अहिले तपाईँ हामी नेपाललाई एउटा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकभित्र रहेर त्यही देशको नागरिकको रूपमा तपाईँ हामी बसेर आज यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि मैले त नेपालको राजनीतिक इतिहासलाई ती कापीका काला अक्षरहरूमा मात्र बुझ्ने मौका पाएको, तर मभन्दा बढी नेपालको त्यो जर्जर परिस्थितिलाई आफ्नो जीवनकालमा भोग्नु भएको व्यक्तित्वहरू देखिरहेको छु। कपाल सेतामै फुलिसकेको, कोही आधा उमेर बिताइसक्नु भएको व्यक्तित्वहरू देखिरहेको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूको बिचमा धेरै जान्ने भएर केही सिकाउने भन्दा पनि यहाँहरूको बिचमा हाम्रो आजसम्मको देशको राजनीतिक परिवर्तन, राजनीतिक परिस्थितिलाई यस्तो खालको र त्यसलाई विश्लेषण गरेर तपाईँ हामीले हाम्रो समाजलाई हक अधिकार सम्पन्न बनाउनको निमित्त गर्नुपर्ने केही कामहरू, केही कार्यदिशा तयार पार्नको निमित्त अब यसो गर्नु पर्ला भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा साट्नको निमित्त मात्रै आएको। त्यस कारणले गर्दाखेरि आजको यो भेट चाहिँ एकदमै ऐतिहासिक भेट बन्नेछ, किनभने तपाईँ हामी महिनाहरू फेरि यस्तै आउलान्, बारहरू पनि यस्तै आउलान्, तर यही दिन फेरि आउन सक्दैन। त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो जीवनमा जीवनकै पहिलो पटक यदि तपाईँ हामी यो कार्यक्रममा उपस्थित भइरहेका छौँ भने आजको यो तपाईँ हाम्रो भेट एकदमै ऐतिहासिक बन्नेछ। किनभने आजको यो कार्यक्रमबाट आजसम्म तपाईँ हामीले नेपालको वास्तविक राजनीतिलाई बुझ्न नसकेको, तपाईँ हाम्रो आँखा अगाडि देखेको राजनीतिक घटनाक्रम र त्यो पछाडिको ती राजनीतिक घटनाक्रमहरू घटेका उद्देश्यहरू चाहिँ आज तपाईँ हामीले उदाङ्गो, तपाईँ हामीले छर्लङ्ग साथ देख्न पाउनेछौँ। त्यो एउटा मौका मिल्नेछ यस कार्यक्रमबाट। त्यस कारणले गर्दाखेरि आजको यो भेटबाट मैले तपाईँहरूको बिचमा केही कुरा राख्दै गर्दाखेरि, यो कार्यक्रमबाट जाँदै गर्दाखेरि तपाईँहरू बिचबाट पनि धेरै कुरा लिएर जाने मभन्दा दोब्बर तेब्बर जीवन बिताइसक्नु भएको व्यक्तित्वहरू देखिरहेको छु हैन। आजसम्म पनि हाम्रो समाजलाई एउटा हक र अधिकार सम्पन्न बनाउनको निमित्त एउटा आशामा बाँचेर यो कार्यक्रमसम्म आइपुग्नु भएको छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूको बिचबाट तपाईँहरूको यो कार्यक्रम अवधिभरिमा देखाउनुहुने तपाईँहरूको व्यवहारलाई चाहिँ मैले आफ्नो जीवनभरि एउटा अविस्मरणीय क्षणको रूपमा लिएर जानेछु। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम एकदमै ऐतिहासिक छ, यो तपाईँ हाम्रो भेट एकदमै ऐतिहासिक बन्नेछ। तर त्यसको निमित्त चाहिँ तपाईँहरूले अबको समय करिब करिब यहाँहरूको बिचमा म आफ्नो कुराहरू राख्दै गर्दाखेरि एक डेढ घन्टाको समय अवधि यहाँहरूको बिचमा लिनेछु र त्यो समय अवधिभरि चाहिँ तपाईँले आफ्नो सेलफोनलाई सकेसम्म साइलेन्टमा राखिदिनु हुनको निमित्त पहिलोचोटि यहाँहरूलाई सर्वप्रथम त्यो अनुरोध गर्दै र तपाईँहरू पनि सकिन्छ भने यता आइदिनु भयो भने सजिलो हुन्थ्यो, किनभने यहाँ तपाईँलाई केही कुराहरू चाहिँ लेखेरै बुझाउनु पर्ने देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यता आइदिनु भयो भने सहज हुन्छ। यो फोटो चाहिँ अलिकति हटाइदिउँ, मार्कर कहाँनिर छ? सर्वप्रथम यो मंगाेल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर हो यो चाहिँ। उहाँले चाहिँ यो सङ्गठन स्थापना गर्नुभएको। यो स्थापना गर्नुको कारण यो भित्रको कथा पनि बेग्लै छ, त्यो तपाईँलाई एकैछिनमा म भन्छु। र महामानव डाक्टर गोपाल गुरुङज्यू आफ्नो पुर्ख्यौली थलो नेपालको तपाईँको उहाँको आफ्नो पुर्ख्यौली थलो चाहिँ लमजुङ र त्यस पछाडि उहाँहरूको बुवाहरू चाहिँ नेपालको पाँचथरको रानीटारमा आएर बस्नुभयो र त्यही बखत चाहिँ तपाईँको इन्डियन आर्मीमा चाहिँ उहाँहरूको बुवाहरू चाहिँ भर्ती भइसके पछाडि उतै तपाईँको दार्जिलिङको खरसाङमा चाहिँ उहाँहरू सेटल भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङको जन्म चाहिँ सन् 1935मा चाहिँ भयो, जुलाई 27 तारिकको दिन। र उहाँ चाहिँ करिब करिब आफ्नो 17 वर्षको उमेरमा चाहिँ आफ्नो पुर्ख्यौली थलो हेर्नको निमित्त चाहिँ नेपालको कोलबुङको कुटी डाँडा, तपाईँ हामी यो कार्यक्रम गर्दै आएको ठाउँदेखि अलि मास्तिर इलाम चढ्दै गर्दाखेरि कुटी डाँडा भन्ने ठाउँ सुन्नुभएको होला। त्यहाँनिर चाहिँ उहाँ चाहिँ पहिलोचोटि आफ्नो मावली घर चाहिँ हेर्न आउनुभयो र उहाँले हेर्न आइसके पछाडि त्यति बेला नै उहाँको एउटा मगजमा चाहिँ जस्तो तपाईँ हामी 17 वर्षको छौँ भने तपाईँ हाम्रो छोराछोरी तपाईँ हामी नै कोही पनि 17 वर्षको छौँ भने अहिलेको तपाईँ हाम्रो समाजमा चाहिँ हिजो तपाईँहरूको पालामा त 17 वर्षको उमेरमा हलो जोत्ने समय थियो होला, तर अहिलेको 17 वर्षको उमेरको तपाईँ हाम्रो छोराछोरीले चाहिँ टिकटकमा फलोवर्स बढाउने समय छ अहिलेको चाहिँ। र यो त्यो 17 वर्षको उमेरमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा यस्तो सपना देख्नुभयो र एउटा यस्तो युगान्तकारी विचार उहाँले आफ्नो मगजमा जन्माउनु भयो कि उहाँले त्यो बेला के सोच्नुभयो त भन्दाखेरि 2008 सालको घटना थियो, विक्रमसम्म 2008 सालको घटना। त्यति बेला उहाँले त्यो आफ्नो मगजमा के सोच्नुभयो त भन्दाखेरि यदि तपाईँ हाम्रो शरीरमा जसरी तपाईँ हाम्रो सबै अङ्गले काम गरेपछि मात्रै तपाईँ हामी एउटा स्वस्थ जीवन जिउन सक्छौँ, तपाईँ हामीले एउटा स्वस्थ जीवन बाँच्नको निमित्त तपाईँ हाम्रो आँखाले पनि मजाले देख्न सक्नुपर्छ, नाकले मजाले श्वास प्रश्वास गर्न सक्नुपर्छ, बोली मजाले बोल्न सक्ने हुनुपऱ्यो, हातखुट्टा मजाले लाग्न सक्ने हुनुपऱ्यो, कानले पनि सुन्न सक्ने हुनुपऱ्यो। तपाईँ हाम्रो एउटा स्वस्थ जीवन बाँच्नको निमित्त मुटु, मृगौला, कलेजो सबैले आफ्नो काम गर्न सक्ने हुनुपऱ्यो, तब मात्र तपाईँ हामीले एउटा स्वस्थ जीवन बाँच्न सक्छौँ। त्यस्तै गरेर यो नेपाल पनि एउटा शरीर हो भनेर मान्ने हो भने यो नेपाललाई एउटा स्वस्थ नेपाल बनाउनको निमित्त, नेपाललाई एउटा समृद्ध र समुन्नत नेपाल बनाउनको निमित्त चाहिँ यो नेपालमा रहेका प्रत्येक जनताहरू चाहिँ शिक्षित हुन जरुरी छ सबैभन्दा पहिले भनेर उहाँले 17 वर्षको उमेरमा त्यो इलामको कोलबुङको कुटी डाँडामा चाहिँ बाख्राको टाट्नोबाट पहिलोचोटि विद्यालय सुरु गर्नुभयो। त्यति बेला 2008 सालमा भनेको 2007 सालमा भर्खर नै नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि 2008 सालमा त्यति बेला सरकारको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने पनि सरकार आफै पनि अन्यलमा रहेको बेला एउटा 17 वर्षको व्यक्ति जो महामानव डाक्टर गोपाल गुरुङज्यूको दिमागमा यदि नेपाललाई समृद्ध र समुन्नत नेपाल बनाउँछौँ भने तपाईँ हामीले नेपालको प्रत्येक जनताहरूलाई शिक्षित बनाउन आवश्यक छ भनेर उहाँले पहिलोचोटि 17 वर्षको उमेरमा बाख्राको टाट्नोबाट चाहिँ विद्यालय सुरु गर्नुभयो। अहिले त्यो विद्यालय चाहिँ तपाईँहरू त्यो कुटी डाँडामा जानुभयो भने बाटोदेखि पश्चिमपट्टि एउटा शान्ति निकेतन विद्यालय भनेर नामाकरण गरेको छ। अहिले 12सम्म पढाइ हुन्छ त्यो विद्यालय। त्यो विद्यालय चाहिँ त्यति बेला आजभन्दा करिब करिब हैन 72 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी स्थापना गर्नुभयो। र त्यो स्थापना गरेर शिक्षण पेसालाई अगाडि बढाउँदै लाँदाखेरि उहाँको आफ्नो विद्यार्थीको घरमा उहाँलाई त्यो विद्यार्थीको जन्मदिनमा चाहिँ बोलाइयो। अनि बोलाइसके पछाडि त्यो विद्यार्थीको जन्मदिन मनाउनको निमित्त विद्यार्थीको घर जाँदाखेरि त्यहाँनिर उहाँले एउटा यस्तो घटना उहाँको जीवनमा घट्यो। त्यस पछाडि चाहिँ अहिलेसम्मको समग्र नेपालको राजनीतिक व्यवस्था चाहिँ त्यहाँबाट चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ त्यहाँबाट चाहिँ परिवर्तन हुँदै आएको चाहिँ तपाईँ हामी पाउन सक्छौँ। किनभने त्यो पहिलोचोटि आफ्नो विद्यार्थीको जन्मदिन मनाउन जाँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यति बेला चाहिँ उहाँलाई चाहिँ भुइँमा राखेर अनि सँगैमा एउटा बाहुन शिक्षकलाई चाहिँ खाटमाथि राखेर चाहिँ खाना खुवाइयो। त्यहाँनिर उहाँले पहिलोचोटि नेपाली समाजमा रहेको एउटा विभेदलाई चाहिँ भोग्नु पर्यो। त्यो भोगिसके पछाडि उहाँले त्यही क्रममा आफ्नो शिक्षण पेसालाई चलाउँदै जाँदाखेरि नेपालको पश्चिमको पर्वत जिल्लाको 4000 पर्वत म्याग्दी जिल्लाको 4000 पर्वत राखुसम्म पुग्दै गर्दाखेरि अनि समग्रमा नेपाललाई उहाँले अध्ययन गर्न भ्याउनुभयो शिक्षण पेसा मार्फत डुल्दै गर्दाखेरि। यिनीहरू तपाईँको भद्रपुरमा, बिर्तामोडमा विभिन्न समयमा चाहिँ उहाँले चाहिँ विभिन्न विद्यालयको सहप्रधान अध्यापक रहेर होइन शिक्षण पेसा अँगाल्दै गर्दाखेरि त्यो म्याग्दी जिल्लाको 4000 पर्वत राखुमा उहाँ पुग्दै गर्दाखेरि फेरि एउटा लुगा धुने ठाउँमा चाहिँ एउटा आइमै चाहिँ उहाँको छाया देखेर तर्किसके पछाडि एउटा बाहुनी महिला आइमै चाहिँ उहाँको छाया देखेर तर्किसके पछाडि समग्र नेपाललाई चाहिँ उहाँले अध्ययन गरिसके पछाडि नेपाललाई लागेको वास्तविक रोग चाहिँ के हो भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। त्यो पत्ता लगाइसके पछाडि उहाँको जीवन र उहाँको जीवनको सङ्घर्षबाट चाहिँ अहिलेसम्मको लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको निर्माण चाहिँ त्यहाँबाट चाहिँ त्यो एउटा टर्निङ पोइन्टबाट चाहिँ सुरुवात भएको चाहिँ तपाईँ हामीले पाउन सक्छौँ। किनभने उहाँले समग्र नेपाललाई करिब करिब आफ्नो 52 वर्षको उमेरसम्म चाहिँ अध्ययन गरिसके पछाडि उहाँ एउटा निचोडमा पुग्नुभयो र नेपाललाई लागेको रोग चाहिँ पत्ता लगाउनु भयो। त्यो रोगको नाम चाहिँ हिन्दूवाद भन्ने रोग। यो रोग चाहिँ आज तपाईँ हाम्रो देशलाई, तपाईँ हाम्रो समाजलाई लागेको छ। त्यो रोग चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले पत्ता लगाउनु भयो। अहिले यो रोग चाहिँ तपाईँ हाम्रो समाजलाई लागिसके पछाडि, यो रोग तपाईँ हाम्रो समाजलाई लागिसके पछाडि तपाईँ हामी अहिले कस्तो अवस्थामा छौँ त भन्दाखेरि, तपाईँहरूसँग यहीँ एकछिन भलाकुसारी गर्दै गर्दाखेरि अघि धेरै पूर्ववक्ता मित्रहरूबाट भाषा, धर्म, संस्कार, संस्कृतिको कुराहरू आउँदै थियो होइन। तपाईँ हामी यहीँ बस्दै गर्दाखेरि तपाईँ हाम्रो केही गफगाफबाट पनि तपाईँ हाम्रो समाजको अवस्था थाहा पाउन सक्छौँ। जस्तो यहाँ हाम्रो दिदीको नाम के?
मेरो रानी सुब्बा।
रानी सुब्बा। ए, घर यहीँ तपाईँको तलतिर? ए, कति पढ्नु भएको छ तपाईँले?
पढेको छुइनँ मैले, 9सम्म मात्रै पढेको।
ए, 9सम्म पढ्नुभयो। हामीले पनि डट मात्र सिउरेको, खासै पढाएको छैन। 9सम्म पढ्नुभयो तपाईँले। तपाईँले 9सम्म पढ्दै गर्दाखेरि नेपालको इतिहासमा तपाईँ राई समुदायको रिदामा राईको बारेमा कहिले पढ्न पाउनुभयो?
पाएँ।
रामलियाङ राईको बारेमा, रामप्रसाद राईको बारेमा,
पाएन। पाएन।
श्रीजङ्गा हाङको बारेमा,
श्रीजङ्गाङ खोइ नाममा आएन।
पृथ्वीनारायण शाहको बारेमा?
त्यो पढ्यो।
हजुर। अनि तपाईँले पढ्नुभएको यो देशभित्र, यो देश तपाईँको हो कि होइन?
हजुर। यो देश मेरो हो,
त्यो देशभित्र तपाईँले पढ्दै गर्नुभएको स्कुल तपाईँको हो कि होइन?
मेरै हो, हाम्रै हो।
तपाईँको देशभित्र तपाईँले पढ्ने स्कुलभित्र तपाईँको इतिहास किन पढाइ हुँदैन?
अब त्यो त
तपाईँ हाम्रो समाज कुन अवस्थामा छ
संस्कृत चाहिँ पढाउनु पर्यो होला।
होइन? उहाँ 9सम्म पढ्दाखेरि संस्कृत तपाईँ हाम्रो भाषा हो?
होइन।
राईहरूले कहिले इतिहासमा संस्कृत पढेको इतिहास छ?
पढेन।
कहीँ पनि छैन। अनि राईहरूले चाहिँ संस्कृत चाहिँ अनिवार्य पढ्नुपर्ने हिजोको समयमा 9सम्म पढ्दै गर्दाखेरि, अनि त्यहाँ चाहिँ पृथ्वीनारायण शाहको, भानुभक्त आचार्यको इतिहास पढाइ हुँदै गर्दाखेरि रामप्रसाद राईहरूको इतिहास चाहिँ किन पढाइ भएन?
पढाइएन।
श्रीजङ्ग हाङको पढाइ इतिहास चाहिँ किन पढाइ भएन
त्यो पछि गएर मात्रै सुन्यो, जान्यो, देख्यो।
होइन?
किन तपाईँ हामीले अन्यत्रबाट थाहा पाउनु पर्यो? कि यो देश तपाईँ हाम्रो हो कि होइन? कि त्यो देशभित्र तपाईँ हामीले पढ्दै गरेको हो त्यो विद्यालय तपाईँ हाम्रो हो कि होइन?
थाहा भएन।
प्रश्न यहाँनिर हो। तपाईँ हाम्रो समाज कुन अवस्थामा छ भन्ने होइन। यहाँ हाम्रो दाजुको नाम के?
मेरो निलबहादुर तामाङ।
निरबहादुर तामाङ।
निल।
निलबहादुर। ए, तपाईँले कति पढ्नु भएको छ?
मैले कक्षा 6 सम्म मात्रै पढेको।
कक्षा 6सम्म पढ्नुभयो। कथा त्यही हो, तपाईँ सहमत हुनुहुन्छ?
कथा त्यही हो।
तपाईँले यो कति नम्बर वडा? 3 नम्बर है, कमल गाउँपालिकाको 3 नम्बर वडामा छौँ हामी।
3 नम्बर।
ध्यान दिएर सुन्नु होला है, उहाँलाई म केही प्रश्नहरू सोध्दैछु। यो 3 नम्बर वडाको वडाध्यक्ष को छ अहिले?
अहिले अग्नि कोइराला।
अग्निप्रसाद कोइराला हुनुहुन्छ।
हजुर।
यो वडाको कार्यालयमा गएर तपाईँले तामाङ भाषा बोल्नुभयो भने
त्यहाँ छैन मान्छे,
तामाङ भाषा बोल्न दिइन्छ त्यहाँ?
दिँदैन, त्यहाँ बुझ्ने मान्छे छैन।
बुझ्ने मान्छे छैन एक त, होइन? तपाईँ यो देशको नागरिक हो कि होइन?
हो, म
अनि तपाईँको भाषा यो देशले संरक्षण गर्नुपर्ने हो कि होइन?
पढ्ने हो।
किन भएन त, होइन?
अब यो हामी अब तामाङ
मैले यो यसरी नै तपाईँहरूको बिचमा यस्तै कार्यक्रमहरू गरेर हिँड्दै गर्दाखेरि झापा जिल्लाको मोटामोटी 75% ठाउँहरू, गाउँहरू घुमिसकेको छु म। र मैले यो झापा जिल्लालाई अध्ययन गरेर हेर्दै गर्दाखेरि झापा जिल्लामा 23वटा चाहिँ संस्कृत विद्यालयहरू रहेछ, जहाँनिर संस्कृत विद्यालयहरू पढाइ हुन्छ। तपाईँ मलाई एउटा विद्यालय बताइदिनुहोस् झापाभरिको जहाँ तामाङ भाषाको पढाइ होस्।
छैन, कहीँ पनि छैन।
राईको
राईको पनि छैन, मगरको पनि छैन।
छैन, राई लिम्बू कसैको छैन।
कसैको पनि छैन।
छैन।
तपाईँ हाम्रो यो देश हो कि होइन?
देश त हो, तर नेपालमा के छ भने
तपाईँ हाम्रो देशभित्र तपाईँ हाम्रो भाषा किन संरक्षण हुन सक्दैन, होइन?
देश त नेपाल हाम्रो हो नि।
यो वडा कार्यालयभित्र तपाईँ हामीले आफ्नो मौलिक भाषा बोल्यो भने तेरो मान्छे खाने भाषा नबोल भनिदिन्छ। त्यो भन्ने अधिकार त्यहाँको वडाध्यक्षलाई कसले दियो? प्रश्न यहाँनिर।
त्यो त त्यही भन्छ, त्यो त
अब अहिलेसम्म त
तपाईँ हाम्रो समाज
त्यही भन्छ,
जाँदाखेरि भनेको छैन।
कुन अवस्थामा छ, होइन?
त्यो त त्यही भन्छ। मान्छे खाने भाषै बनिन्छ अनि आफ्नो भाषा बोल्न थाल्यो भने मान्छे खाने भाषा बोलिस् भन्छ।
त्यो अवस्थामा पुग्यौँ। तपाईँ हाम्रो यो देशको कुनै पनि सरकारी कानुन कार्यालयभित्र तपाईँ हामीले आफ्नो भाषामा रिपोर्ट लेखाउँछौँ भन्दाखेरि त्यो प्रावधान छ?
छैन।
छैन। इमेजी पारी हजारौँ भाषामा पढाइ हुन्छ भारतमा, होइन? त्यहाँ हजारौँ भाषामा रिपोर्ट लेख्ने काम पनि गरिन्छ। अहिले तपाईँ दुबई, साउदी, कतार या अन्य मुलुकमा जानुभयो भने तपाईँले त्यहाँको भाषा बोल्न आउँदैन र तपाईँले त्यहाँनिर अङ्ग्रेजी भाषा पनि बोल्न जान्नुहुन्न भने त्यहाँनिर दोभाषे राखेर भए पनि तपाईँको अवस्था, तपाईँको स्थिति के हो, तपाईँ के कारणले त्यहाँ समस्यामा पर्नु भन्ने कुरा उनीहरूले व्यवस्था गर्छ। तपाईँ हामी साउदी कतारमा जाँदाखेरि तपाईँ हाम्रो कुरा बुझ्नको निमित्त त्यहाँ दोभाषे राखिन्छ, तर तपाईँ हाम्रो आफ्नै देशभित्र चाहिँ हेर्नु त तपाईँ हाम्रो भाषाको स्थिति, तपाईँ हाम्रो समाज कहाँनिर छ नि, कुन अवस्थामा बाँचिरहेका छौँ तपाईँ हामी। अघि भन्दै हुन्थ्यो दिलु दिदीले, मान्छे यति बेला चन्द्रमामा पुगिसके, तपाईँ हामी बाँचिरहेको देश नेपाल, एक कान्ला मास्तिरको देश चाइनाले कृत्रिम घाम बनाइसक्यो, जुन बनाइसक्यो कृत्रिम, प्राकृतिक घाम जुन अर्कै छ उसले कृत्रिम घाम जुन बनाइसक्यो। अनि तपाईँ हामी चाहिँ आफ्नो देशभित्र आफ्नो भाषा बचाइदेऊ न हौ, आफ्नो संस्कार संस्कृति बचाइदेऊ न भन्ने अवस्थामा तपाईँ हामी पुग्यौँ, त्यो अवस्थामा आइपुग्यौँ। त्यसको पछाडिको कारण के त भन्दाखेरि नेपाललाई, तपाईँ हाम्रो समाजलाई यो रोग लागेको छ। यो रोगको कारणले गर्दाखेरि जब तपाईँ हाम्रो समाजलाई यो रोग लाग्यो, त्यस पछाडि तपाईँ हाम्रो समाजमा एउटा भाषा राष्ट्रिय भाषा हुने, अन्य भाषा अराष्ट्रिय भाषा हुने व्यवस्था चल्यो, होइन? यो भाषा चलिसके पछाडि समग्र तपाईँ हाम्रो अनि एउटा संस्कार संस्कृति चल्ने, तपाईँ हाम्रो संस्कार संस्कृति नचल्ने अवस्था बन्यो, होइन? त्यो अवस्थामा तपाईँ हामी पुग्यौँ। यो रोग तपाईँ हाम्रो समाजलाई लागिसके पछाडि कसले के बोल्न हुने, कसले के बोल्न नहुने भन्ने कुरा तयार गरियो, होइन?
हजुर।
कसले के खान हुने, कसले के खान नहुने भन्ने कुरा तयार गरियो। यो रोग तपाईँ हाम्रो समाजलाई लागिसके पछाडि, होइन? अहिले पनि तपाईँहरूको ताप्लेजुङ पाँचथरतिर जानु भने गाई गोरु काटेको मौलोहरू भेटिन्छ। अहिले तपाईँ हाम्रो मान्छेले मुन्दुम गर्नु पर्यो भनेर गोरुको टाउको राख्यो भने के गर्नुपर्छ? अहिलेको ऐनअनुसार 3 वर्ष जेल अनि 4-5 लाख धरौटी बिना छुट्नेवाला छैन अहिले। भने के खान हुने के खान नहुने भन्ने पनि यो कानुनले निर्धारण गरिदियो।
छुट्टाइ
के बोल्न हुने के बोल्न नहुने भन्ने पनि यो कानुनले निर्धारण गरिदियो। अब के लाउन हुने के लाउन नहुने पनि हैन। मैले अघि भने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हिजोको दिनमा ढाका टोपी नलाइकन नागरिकता बनिँदैन थियो, भले अहिले त्यो आयो। हिजो नागरिकता ढाका टोपी नलाइकन चौबन्दी चोलो नलाइकन नागरिकता बनिनेवाला थिएन, त्यो अवस्थामा थियौँ हामी।
थिएन कोही थिएन।
अहिले पनि तपाईँ हाम्रो पोसाक लगाएर, राईको, लिम्बूको, तामाङको आफ्नो मौलिक पोसाक लगाएर यो देशको संसद भवनभित्र छिर्छु भन्यो भने उसले गेटमा रोकेर राखिदिन्छ, हैन। के लाउनु हुने के लाउनु नहुने भन्ने कुरा पनि यसले तयार गरिदियो। यहाँसम्म कि कसले कसलाई छुन हुने कसले कसलाई छुन नहुने पनि, छुत र अछुत पनि, हैन। कोही अछुत सुन पानीले चोख्याउँदा चलिहाल्ने, कोही अछुत चाहिँ बिहान बिहानै देख्यो भने दिनै बिग्रिने खालको, त्योसम्म तयार गरिदियो यसले। अनि यो रोग तपाईँ हाम्रो समाजलाई लाग्यो। यो रोग लागेको कारण यो रोग तपाईँ हाम्रो समाजलाई यसरी लाग्यो, यसले तपाईँ हाम्रो समग्र जीवनलाई आफ्नो आफ्नो अधीनमा लियो। तपाईँ हामीले अनि तपाईँ हामी भन्छौँ अहिले त्यहाँ हैन, अहिलेको वडाको कार्यालयमा हाम्रो भाषा बुझ्ने मान्छे नै कोही छैन। किन नभएको त? राज्यले त्यो व्यवस्थापन गर्नुपर्ने हो कि होइन त? हैन? यो देशभित्र मैले पढिरहेको विद्यालयभित्र मैले मेरो समाजको, मेरो समुदायको इतिहासको बारेमा पढ्न पाउने कि नपाउने त? तपाईँ हामी कुन समाजमा छौँ, कुन समयमा बाँचिरहेका छौँ? अनि त्यस कारणले गर्दाखेरि यो रोग चाहिँ तपाईँ हाम्रो समाजलाई लाग्यो। अब यो रोगलाई चाहिँ निदान गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा औषधि तयार पार्नुभएको छ। त्यो औषधिको नाम चाहिँ मंगोलवाद हो। यो दर्शनलाई बुझ्नको निमित्त आज तपाईँ हामी उपस्थित भइरहेका छौँ। त्यसकारण अब यो दर्शनलाई जान्नुभन्दा अगाडि तपाईँ हामीले अलिकति मानव उत्पत्तिको विषयलाई चाहिँ जान्नुपर्ने हुन्छ। संसारमा मान्छेहरूको उत्पत्ति कसरी भयो त भन्ने कुरालाई चाहिँ तपाईँ हामीले पहिलो कुरो जान्नुपर्ने हुन्छ। किनभने यो पृथ्वीभित्र करिब करिब 84 लाख चोलाहरू मध्येको एउटा चोला मान्छे भएर तपाईँ हामी अहिले यो पृथ्वीमा बाँचिरहेका छौँ। र यो पृथ्वीभित्रको करिब करिब 8 अरब मान्छेहरूभित्रको 3 करोड नेपालीहरूभित्रको हैन, कमल गाउँपालिकाको वडा नम्बर 3 को बासी मध्येको यो प्रगति चोक निवासी तपाईँ हामी यो कार्यक्रममा आज उपस्थित भइरहेका छौँ। यसरी यहाँसम्म कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि हिजोको त्यो पुच्छर भएको तपाईँ हाम्रो बाँदरको पुर्खा भएको मान्छेहरूदेखि लिएर आजको यो कार्यक्रमसम्म तपाईँ हामी कसरी आइपुग्यौँ, संसारमा मान्छेहरू कसरी उत्पत्ति भए भन्ने कुरालाई तपाईँ हामीले पहिलो कुरो त्यो बुझ्न आवश्यक हुन्छ। र अहिलेको समय कस्तो छ भने हिजो तपाईँ हाम्रो बाबुबाजेको समयमा हिजो एकादेशमा अमेरिका थियो भन्दाखेरि पत्याइन्थ्यो, तर अहिलेको समय कस्तो छ भने आजको तपाईँ हाम्रो छोराछोरीलाई हाम्रो उमेरको मान्छेहरूलाई अमेरिका यहाँनिर छ भनिसके पछाडि उसले आफ्नो फोनमा खोज्छ अमेरिका कहाँ छ। अनि अमेरिका भने त बाबा यहाँनिर पो रहेछ, मम्मी अमेरिकामा यति मान्छे बस्दा रहेछन्, यति मान्छे बस्दा रहेछन्, उनीहरूले त महिनामा यति पैसा कमाउँदा रहेछन् भन्ने कुरा पनि थाहा हुन्छ अहिले यो विज्ञान र प्रविधिको युगमा। र विज्ञानले के भनेको छ भने अब तपाईँको हरेक धर्म ग्रन्थ, हरेक धर्मशास्त्रहरूले मान्छेको उत्पत्तिको बारेमा, पृथ्वीको उत्पत्तिको बारेमा आफ्नो आफ्नो धारणा राखेका छन्। तथापि विज्ञानलाई तपाईँ हामीले मान्ने हो भने चाहिँ तपाईँ हामी मान्छे, डस्टर ल्याइदिनु ल मलाई, त्यहाँनिर देखेको थिएँ मैले एउटा रातो रातो कपडा, MAN main, main यानि कि मान्छे। मौसमले त पाटु चला भन्दैछ क्या हो हिजन सर। MAN main यानि कि मान्छे, यही होइन त? झुकेर कसैले COW cow मान्ने मान्छे त पढ्नु भएको छैन। MAN main यानि कि मान्छे, यही तिनटै हो नि त होइन? आखिर COW cow, cow मान्ने मान्छे किन नभनेको त? तिनटै अक्षर हो। DOG डग, डग मान्ने मान्छे भन्दा पनि हुन्थ्यो होला नि त, किन कुकुर भएको त त्यो चाहिँ
रिस उठ्दा मात्रै प्रश्न हुन्छ होला।
होइन? भनेको यो भित्रको रहस्य चाहिँ आज तपाईँ हामीले बुझ्नुपर्नेछ। तपाईँ हामी मान्छे हो भने तपाईँ हाम्रो अस्तित्व पनि यही भित्र छ। यो MAN मेनभित्र चाहिँ तपाईँ हामीले खोज्नु पर्यो। अब तपाईँ हाम्रो उत्पत्ति कहाँनिर भयो, कसरी भयो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। त्यसको निमित्त चाहिँ तपाईँहरूलाई अलिकति यहाँनिर एउटा चित्र बनाएर म तपाईँहरूलाई देखाउनको निमित्त, अब नक्सा त खासै बनाउन आउँदैन होइन, मोटामोटी तपाईँ हामी बसेको देश यस्तै छ होइन, झुक्किएर सिमल तरुल जस्तो भइ पठाउँछ है फेरि। यो तपाईँ हामी बसेको देश नेपाल, यसलाई यसरी मानौँ। त्यो बढेको छोडेको अब छोडिदिनुहोस् न होइन, बल्ल बल्ल यतिको कोर्दैछु। यो नेपालको तपाईँको तिनतिरबाट नेपाललाई भारतले ढाकेको छ होइन, किन तपाईँको मेची पारी जानु हो भने भारत भेट्छौँ हामी, अलि दक्षिणपट्टि छिर्नु भने महाकाली उता जानु भने भारतै भेटिन्छ। नेपाललाई चाहिँ तिनतिरबाट भारतले, अनि यो भूभागतिरबाट।